बाबालाई भेट्ने? भेट्न नजाने? घुम्न जाने बाबासँग? अहिले
बेबी तिम्रो बाबा खोइ, बाबा खोइ। के गर्नु, हाम्रो भाग्यमा त बाबा भन्ने थिएन, तर जे होस् यसलाई चाहिँ अङ्कलले हेरिरहनुहुन्छ बाहिरबाट भए।
सो हेलो एन्ड नमस्ते everyone, welcome back to my new vlog. Hope you all guys are fine and म पनि एकदम सन्चै छु। अनि आजको थम्बनेल टाइटल हेरेर सबैजनाले बुझिसक्नुभयो होला आजको भिडियो चाहिँ के को बारेमा छ भनेर। अनि आज चाहिँ म र लक्ष्मी यहाँ सुतेको थियौँ। अनि अहिलेको चाहिँ ट्याक्क दिउँसोको 12-1 बजिसकेको छ। हामी चाहिँ लगभग उठ्न चाहिँ बिहानै उठेको, खानासाना खाइयो अनि यताउति गरेर एकछिन आराम गर्छु अनि त्यसपछि बल्ल भ्लग सुरु गर्छु भनेर चाहिँ अहिले बल्ल मैले चाहिँ भ्लग सुरु गरेको छु। सो सबैजनाले चाहिँ एलपी भ्लग्समा स्वागत छ र माया दिनु होला भन्ने एउटा आशा राख्दछु है। अनि अब हाम्रो यहाँ फ्यामिलीहरू चाहिँ के के कुरामा चाहिँ व्यस्त छन् भनेर म देखाउन जाँदैछु। तर त्योभन्दा अगाडि चाहिँ हाम्रो दादा चाहिँ बाहिर हुनुहुन्छ, उहाँ चाहिँ सधैँ बाहिर नै हुनुहुन्छ, उहाँ चाहिँ बाहिर काममा बिजी हुनुहुन्छ। अनि हाम्रो भाउजू चाहिँ फेरि उता बर्दाघाट जानुभएको छ। उहाँ चाहिँ हिजो मैले भ्लगमा पनि भनिसकेँ अनि हिजो भ्लगमा पनि भ्लग पनि आइसकेको छ। अब बाँकी अपडेटहरू उहाँहरूको भ्लगमा नै हुनेछ के कस्तो छ भनेर होइन। सो गाइज, अनि अब यहाँ चाहिँ अब बिजोडी चप्पल लाउनुपर्छ है। अनि त्यसपछि अब यहाँ के के हुँदैछ त्यो सबै कुराहरू म देखाउने छु। सुरुमा चाहिँ हाम्रो यहाँ ट्युसन टिचर हुनुहुन्छ। ट्युसन टिचरले चाहिँ यहाँ एलेक्सलाई पढाउँदै हुनुहुन्छ है। एलेक्स के लेखेको?
ल हजुर भन्दैन,
हजुर भनिदेऊ त भ्लगमा के गरेको?
हजुर भन्दै होमवर्क गरेको भन्नु।
होमवर्क गरिरहेको छ नि हाम्रो टिचर। के छ मिस? अनि हाम्रो टिचरले चाहिँ स्टुडेन्टलाई पढाउँदै हुनुहुन्छ, तर के इङ्ग्लिस पढाएको हो?
नेपालीको भ्यायो अब यो यत्रो यत्रो लेखेर भ्यायो।
ए इङ्ग्लिस हो यो। सो गाइज, अब टिचरले इङ्ग्लिस पढाउँदा चाहिँ फेरि इङ्ग्लिसको पनि उल्टो बुझिन्छ होइन कि के हो?
होइन
अनि यो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 आउँछ नि सबै।
आउँछ।
सो गाइज, उसलाई चाहिँ अलिकति 1 2 3 4 5 6 7 8 9 चाहिँ आउँदैन, उसलाई चाहिँ एबिसिडी मात्रै आउँछ है। अनि अलिकति त्यस्तै छ टिचर, अब त्यस्तै हुनुहुन्छ है।
ल 1 को 15
अलि टिचर पनि गतिलो भएको, स्टुडेन्ट पनि गतिलो हुन्थ्यो। अब टिचरै अब पढाउन नआउने, पढाउन नजान्ने भएपछि यस्तै हुन्छ है।
आउँछ, तिमी पढ हो आउँछ। ल
एलेक्स धेरै नपढ है टिचरसँग, गाह्रो हुन्छ।
1 5 15 कहाँबाट कहाँ
अनि त्यसपछि अब बाहिरको यता देखाउँछु। हाम्रो अर्को सदस्य पनि हुनुहुन्छ, उहाँ चाहिँ यहाँ भ्यात्त परेर सुत्नु भएको छ है। ओए लियो, ऊ उठ्छ यो त फेरि टोक्छ। सुत सुत सुत, त सुत्नै ठिक थियो, सुत हस्। सो गाइज, अनि वेदर देख्न सक्नुहुन्छ आजको पानी पर्ला पर्ला जस्तो भएको छ है होइन। पानी पर्ला पर्ला जस्तो भएको छ, तर खोइ घाम पनि घरिघरि लाग्छ, घरिघरि पानी पर्छ। अनि हाम्रो नानी र मम्मीले चाहिँ के गर्नुभएको छ? इक्सु के भइसक्यो? ल यो चाहिँ अस्ति सड्केको होइन, अस्ति सड्केको होइन, अस्ति गाइज यसले इक्सुले यो लिएको थियो अनि स्वाट्ट तान्दियो कि एकछिन त अह गालो बनाउँछ, गालो अह दिन्न दिन्न दिन्न। सो गाइज, उसलाई चाहिँ गाह्रो बनाउँछ, त्यसले चाहिँ अलिकति तान्यो भने दिमागमा असर पर्छ। इक्सु त्यो गर्नुहुन्न, त्यो लिनुहुन्न, आऊ त्यहाँदेखि जम्मा भयो ल त्यहाँ माथि बस्ने, ल उठा ओहे ल अब बाहिर जाने, आऊ यहाँ मम्मी बच्चा जाने हस्। सो गाइज, अनि मम्मीले चाहिँ कहाँ चुइगम त अघि दिएको होइन, अनि मम्मीले चाहिँ यहाँ लुगा धुँदै हुनुहुन्छ, लुगा धोएर सुकाउनु भयो। मम्मी कस्तो भइरह त नि दसैँ?
हजुर।
अब आज लास्ट पूर्णिमा मात्रै रहेछ, टिका लाउने हो कि आज पनि?
ए के लगाएर नि हामीले टिका दिन लगाइहाल्यौँ नि।
होइन आज पनि लाउने हो कि? अब दसैँ अब सिधै अर्को वर्ष मात्रै हुन्छ, सिधै अब आज लास्ट हो, अन्तिम हो,
अब टिका लाउनु आज अन्तिम हो के अरे, अब छोडिदिनु भयो टिका नि कतिचोटि लगाइरहनु। यस्तो अब कुनै पाहुनाहरू आएको भए त आजसम्म लाउनै पर्थ्यो के अरे। अब घरको मान्छेले टिकाको दिन लगाइयो के अरे।
लाउनै पर्थ्यो।
अब गाउँघरमा चाहिँ पूर्णेको दिनसम्म लाउँदै हिँड्ने गर्छ नि। यहाँ चाहिँ कस्तो भने त्यो सुरुको दिनमा टिकाको दिनमा र अनि आज लास्ट दिनमा मात्रै रहेछ कि यतातिर।
टिकाको दिन। अनि त्यही हो, अब यहाँ पनि अब त्यस्तै गाउँघर जस्तै छेउछाउमा आफन्तहरू भएको भए चाहिँ लगेर राख्न बस्नुहुन्थ्यो। अब त्यही त छ सहरमा, अब त्यही हो, आफू मात्रै होइन्छ है। इच्छु है आमा, तिमीले टिका लगायौ? टिका लगाएको छैनौ? नलाउने? टिका नलाउने? सो गाइज, इसकाले चाहिँ टिका नलाउने भन्छन्। अनि त्यसपछि हाम्रो यहाँ दादा भाउजूको कोठा देख्न सक्नुहुन्छ, अलिकति मिलाउनु पर्ने छ। फेरि यहाँ बत्ती बाल्यो भने इक्सु आउँछ क्या। का भन, ख भन, ख भन न।
3 लेख, 5 लेख।
सो गाइज अनि मम्मीले चाहिँ यहाँ मेवा काटिदिनु भएको छ है। अनि तिमी खाने? तिमीले खानुहुन्न? सो गाइज अनि लक्ष्मीले चाहिँ मेवा खानु हुँदैन अरे, अनि त्यही भएर उसले चाहिँ खान्न भनेको छ। अनि इक्सा र एलेक्स चाहिँ एकदम चकचके छन्, तर आज एलेक्स चाहिँ एकदम ज्ञानी भएर बसेको छ, होमवर्क समवर्क गरेको छ। किनकि उसको चाहिँ दसैँदेखि तिहारसम्म छुट्टी छ नि त, त्यो कारणले गर्दा उसको होमवर्क चाहिँ धेरै नै छ है, होमवर्क धेरै नै रहेछ।
लास्ट है सबै बुक हो।
सो गाइज अनि मेवा खानुपर्छ। अनि मम्मी आउनु, इक्सु कता हो?
ल हाम्रो बारी फलेको मम्मी हो कि
बारीमा फलेको मम्मी?
त्यहाँ फले है कति धेरै।
ए बिजनेस गर्नु भएन आजभोलि?
खानी ल ल
खाने तिमी खाने हो,
1 2 लेख ल।
ल बारीको किनेको कस्तो अर्कै
नखाए हुँदैन।
पेज हुँदैन, 1 2 लेख।
खालको हुन्छ, बारीको भनेको खाऊ,
लक्ष्मी लौ त,
बारीको भनेको बारीकै हुन्छ नि।
आई है
खानु
लक्ष्मी खाने भने खाऊ।
खान्न नहुन्छ चाहिँ खाउ खाउ अरे।
होइन हुँदैन उसले चाहिँ
अहिले है 1 देखि 50 सम्म 1मै छ।
कति मिठो है, वानमा हो रे।
यहाँमा
उसलाई मुख बिगारेको
कति मिठो मिठो लाग्यो।
एलेक्सले त झन् खाँदै खाएन है। एलेक्स मिठो लाग्यो तिमीलाई? एलेक्सले चाहिँ खाँदै खाएन।
नखाने।
ऊ हेर्नु मलाई कराइदियो। लेख्न लेख एलेक्स, जति छिटो भ्याउँछ त्यति छिटो खेल्न जानु पाउँछस्।
चुइगम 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 चुइगम
गाई चाहिँ यसलाई चाहिँ खेल्न जानु नपाएर आत्ते है। यहाँ 1 देखि 50 सम्म लेख्नुपर्छ। 4 4
किन नखायो?
मुख बिगारेको कस्तो नि। थोरै
5 लेख्न तर 1 2 आउँदैन। एलेक्सले 1 2 3 4 गर्दै पढ्दै लेख त।
थोरै
ल ल ल ल ल आउने त कानै खायो तिम्रो बुढीले।
6।
साँच्चै त मुख बिगार्ने रहेछ।
ओइ भएन त, उल्टो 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 उल्टो। यसलाई त म त पिट्छु कि आज मैले। अब यो मेट
ल थोरै खाऊ नि त,
लक्ष्मीले भए गरी खाने। लक्ष्मी कस्तो लागिरह अहिले?
कस्तो न कस्तो
मिठो लाग्यो
कसरी मिठो लाउँछ र खाँदैन पाएपछि।
होइन? हामीले खाएको तिमीलाई स्वाद पऱ्यो होला नि त,
झ्याउ।
खाना पाए हुन्थ्यो जस्तो भयो।
अह छैन।
भएन?
अह उसलाई त भने यहाँमा तपाईँहरू मध्येमा त त्यही इच्छा नै रहेछ गोरी।
नक्कल पार्नुपर्छ। ओए
वा फाल्तु गाइज। लेख लेख।
मैले खान्न त्यो त। अब
सो गाइज एलेक्सले चाहिँ यहाँ होमवर्क गरिरहेको छ। अनि उता चाहिँ हेर्नु न खुवाइ
ल
फाल्दैन कि त निस्क्यो
त्यही रहेछ कि गोरी तिनजनामा। सो गाइज म चाहिँ अब हेरेँ बाई सानो। म एकदमै आज मसँग एकदमै धेरै पैसा छ कि त्यही भएर गाइज मैले 8000 रुपियाँ के भन्छ क्यासले
जाने होला, त्यहीँ बस्नु। त्यहीँ बस्नु, जाऊ जाऊ लक्ष्मी, जाऊ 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 ल जाने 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 आऊ।
हेर कोसँग आउँदो रहेछ। गाइज नि एलेक्सले ल्याइदिएको कपडा यसलाई ठिक।
पेपा दिन्छ है, जाऊ हस् बाई।
ओइ त्यो नाना त्यस्तो गर्नु त लैजानु न म त। ल नाना त्यस्तो गर्नु भए लैजानु न।
ठिक छु। तिम्रो बाबा कता हुनुहुन्छ? बाबा कता हुनुहुन्छ? अहिले अहिले
बेबी तिम्रो बाबा खोइ, बाबा खोइ, भेना भन,
बेना भन। ल जाऊ बाई
भेना भन,
बाई।
भेना भन न। भेना भन्छ त।
बेना भन न, बेना भन न।
टी सर्ट तल गर, टी सर्ट तल गर नि बल्ल। ल भेना भन ल, चुप्पै देऊ न भेनालाई। ल त्यो भेनालाई चुप्पै देऊ।
चुप्प त्यो
म गएँ है भन न, बाई भनिदेऊ,
बाई। फेरि चुप्पा। मलाई ल्याइदेऊ है खानेकुराहरू। के के ल्याइदिन्छौ?
हस् भन न, चुकम भन न।
चुइगम के के? ल हस् बाई बाई। ल ल चुइगम ल्याइदेऊ हस्।
के के रे, के के रे? हेर्नु नि एलेक्स चाहिँ, एलेक्सले यो एलेक्सको कपडा लगाइकि भएर अनि मैले पनि एलेक्स चाहिँ भन्न आइरहेको छ कि उसलाई लौ न के गरेको छु। ल हिँड जाऊँ जाऊँ ल जाऊँ जाऊँ जाऊँ, भुङ्ग हुन्छ ल हिँड। सो अनि हामी चाहिँ दोकान किन जानु लागेको भन्नु होला। दोकान चाहिँ के भन्छ अरे मैले 8000 रुपियाँ हालिदिनु थियो कि काठमाडौँमा, अनि मसँग चाहिँ थिएन, क्यास थियो। अनि मम्मीले 5000 चाहिँ हजुर ए ल ल हिँड जाऊँ।
अनि इच्छुले चाहिँ के आफ्नै बाबालाई अङ्कल भन्छ नि त। अनि कतिजना भन्नु चाहिँ इच्छाले किन अङ्कल भन्छ, अङ्कल भन्छ, एलेक्सले पनि त्यही भन्छ भनिरहनु भएको थियो नि त कति धेरैजनाले चाहिँ। अनि इच्छाले चाहिँ अब सब एलेक्सले पनि सन्तोषलाई नै भन्छ, अनि इच्छाले पनि सन्तोषलाई नै हो कि बाबा भन्ने त्यही। अनि एलेक्सलाई चाहिँ झोक्चले भने दाई भन्छ, घरिघरि के भन्छ। अनि उसलाई झोक्चले भने बाबा दाई भनेर हुन्छ। नितुलाई पनि मम्मी भन्छ, घरिघरि नितु भन्छ, घरि मलाई नै मम्मी भन्छ एलेक्सले। उसले पनि त्यस्तै गर्छ कि। सो हिँड्यौँ हामी टुई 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 लाएर। अब के गर्नु, हाम्रो भाग्यमा त बाबा भन्ने थिएन, तर जे होस् यसलाई चाहिँ अङ्कलले हेरिरहनुहुन्छ बाहिरबाट भए पनि, घरमा त आउनुहुन्न कि, तर बाहिरबाट भए पनि हेरिरहनु भएको छ। नानीलाई चाहिँ ल आऊ छिटो आऊ छिटो, ल्याउ यहाँ यस्तो गाह्रो पो छ त मेरो चाचालाई। हेर न टुई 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 हो क्या अरे, हिँड्ने ट्याक्कै पाउँछ त्यसो वाक्क पऱ्यो कि मङ्गला मङ्गला परेपछि हिँड्छ अब। अब दोकान हिँड्ने ल हिँड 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 हिँड।
गाइज अनि त्यसपछि इक्सुले चाहिँ यहाँ के के किनिसक्यो। इक्सु खै यता देखाउ त, कसले किनिदिएको? कसले किनिदिएको? त्यता होइन, जति बेला नि यता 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 भनेछ, घरि लडेछ है, दौडी कि दौडी कि दौडी। सो गाइज अनि लक्ष्मी के छ, भ्यात्त परेछ के? सो गाइज देख्न सक्नुहुन्छ लक्ष्मीलाई, पर बस न पर, ल आऊ हिँड
नगर्नु न।
हिँड न हिँड। वाह हिँडाइ त क्या खतरा मरद छ है। अनि यता अलि बच्चा यता आऊ बेबी। सो गाइज अनि इक्सु चाहिँ एकदम माथि छिन्। अब तिमीलाई म एउटा ट्रेनिङ दिन्छु, यता आऊ है। आज म तिमीलाई मान्छे चिनाउँछु हस्, हुन्छ? सो गाइज अब एलेक्सलाई चाहिँ म स्टेप बाई स्टेप लाउँदैछौँ, राम्रोसँग है।
हुन्छ अरे।
यता आउँदै इक्सु, यता आऊ हस्, यहाँ आऊ, यहाँ बस बस, म तिमीलाई यहाँ देखाउँछु को हो भनेर भन है। सो गाइज उसलाई चाहिँ म आज बाबालाई देखाउँछु, उसले बाबालाई के भन्छ हेरौँ है।
इच्छाको बाबालाई
के है, पहिला मम्मीले देखाउँछ हस् है। कस्तो ह्याङ रहेछ कि म, को हो भन्दै हस्, को हो भन्दै हस्, अलिक क्लोज देखाउनु। को हो, को हो? मम्मी हो? को होइन मम्मी? ल पख है त। को को हो, को यो को, यो मम्मी हो?
इच्छा बेबी भन न।
यो को त, यो को, यो को तिम्रो देखा के लक्ष्मी?
लक्ष्मी रे
यो चाहिँ को त, को हो यो?
इच्छु भन न।
इच्छा। सो गाइज उसलाई चाहिँ अब सबैले चिनेको पख है। को हो, को हो?
भाजु
भाउजू भन्छ है। अब अर्को देखाउँछ हस् हस्। ल यो है त। अब को हो, को हो? को? सो गाइज मैले इच्छाको अलिक क्यामेरा के बाङ्गो गरेको र। सो गाइज इच्छाको बाबालाई देखाएको को भनेर सोधेको, को हो, को हो नभन्ने? ल को हो भन त। इसु। अनि यताको को? को उहाँ चाहिँ को त? ल ल को को हो भन न, को हो भन्दै भन्दै नि अघि भनेको थिएँ कि,
के भन्थ्यो अङ्कल?
भन त को हो?
अङ्कल अरे।
नबोल नि तिमी, को हो? हो। गाइज उसको चाहिँ त्यो एउटा बोलीले गर्दा चाहिँ अब जो सुनिरह नि त, सबैको मुखबाट अङ्कल अङ्कल सुनिरहेको थियो, अनि त्यही भएर उसले पनि अङ्कलै भनिदिन्छ कि। अङ्कल हो अलिक बसेर गर न,
देखियो कि राम्रो
गर न, हो त्यसरी ट्याक्क मिलाएर चाहिँ। अनि उसलाई चाहिँ यो को हो त अनि, को हो? को हो? इक्सु हो। सो गाइज आफूलाई चाहिँ चिन्छ, सबैलाई चिन्ने रहेछ अरे यो मान्छेले त। ल उहाँ चाहिँ को ल भन।
फर्काइ कि
सो गाइज अब के गर्नु त्यस्तै छ गाइज। अब अलिकति बाबालाई भेट्ने, भेट्न नजाने? घुम्न जाने बाबासँग? बाबासँग घुम्न जाने? हुन्छ यो फेरि बाबासँग घुम्न जाने,
मस्की रे पाइया गर्दैन भेनालाई, भेना भन न।
भेट्न जाने, जाने कि नजाने भन त। अहिले तिमी नसिकाउनु फेरि बौला।
तपाईँ बौला
भेट्न जाने बाबालाई? जाने? घुम्न जाने? कहाँ जाने? बाहिर जाने? हो हो नजाने? एउटा मलाई एउटा तिमीलाई। हस् ल।
वानमा चाहिँ
सो गाइज अनि अब इच्छाले चाहिँ एकदम ठुलो काण्डमाथि काण्ड मचाएकी छिन् होइन। उसलाई अब यहाँ मैले फोटोहरू देखाएको, ट्याक्क उसले चाहिँ अङ्कल भन्छन् बाबालाई, अनि त्यसपछि मम्मीलाई मम्मी नै भन्छन्। अब अङ्कललाई हामी सबैले बाबा नै भन्ने गरे उसले पनि बाबा नै भन्थ्यो होला। उसले चाहिँ हामीबाट जे सिक्यो उसले पनि त्यही सिकिरहेको छ, उसले त्यही बुझेर ऊ त्यही भनिरहेको छ होइन। अनि लक्ष्मी चाहिँ यहाँ देख्न सक्नुहुन्छ, उसको अब आफ्नै आफ्नै पारामा छ ऊ चाहिँ है, आफ्नै पारामा छ।
अरे
अनि यस्तो गर न, यस्तो गर, यस्तो मात्रै गर न, यस्तो मात्रै गर न,
किन दुख्यो नि अनि
अर्को हातले गर नि त, त्यो ढोका समाउनु भन्दा।
ल
हो भोलिको दिन चाहिँ अब त्यस्तो हुनेछ गाइज। प्रतीक्षा गरिदिनु होला, धैर्यता गरिदिनु होला, एक दिन एक दिन सफल हुनेछ, एक दिन।
यस्तो त किन
ल यो फेरि मसँग जहाँ गएँ त्यहीँ आउने। ल तिम्रो मोबाइल लिएर जाऊ, ल नाच त, छाम्मै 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 छाम्मै,
नाच कि हेर्नु न, नाच एकछिन, नाच नाच
ल नाच त नाच। हो अझै अझै अलि भएन के, अलि मजाले नाच न। ए भगवान्, ल ल म र इसी नाचौँ। ल अब तिमीले म नाच्ने हौ।
ल नाच।
ल यस्तरी यस्तरी यस्तरी,
ओइ
ल फेरि तिमी ल यस्तरी ल भयो, थके लाग्यो। ईशासँग हल्का रमाइलो गरियो गाइज। अनि अब ईशा पनि अब थके लाग्छ, थर्काउँछु कि माया गरेँ ल त म डराउँछु है।
तर्सिले है सानो
होइन
पहिले भागिसक्यो।
यहाँ होस्, यहाँ होस्, त्यहीँ त्यहीँ माथि नि सरी भन
ओइ बिचरा
बिचरा, यो पखालिदिन्छु है।
उता फालिदिनु।
ल दिन्छु दिन्छु, ल ल ल
ल हाम्रो घरको डनहरू पनि आइपुगे हेर्दा हेर्दै।
यस जन्जिजहरू
के छ फेरि गयो गाइस, तिनीहरूको काम छैन, तिनीहरूको नि चलन।
के छ दाइ? झन् त्यही हो, अब चाहिँ पानी पर्ला जस्तो भइरहेको, किनकि झटाङ्गा ठुटुङ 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 यी पानी त पऱ्यो यार। हे भगवान्, पानी पनि कति पर्न सक्छ हो। पोखरामा चाहिँ लास्टै पानी पर्ने रहेछ गाइज, किनकि काठमाडौँमा त यत्रो दिन बसियो, मतलब यत्रो समयसम्म बस्यो, तर त्यस्तो पानी परेको हुन त अहिलेको टाइम त अब पानी नै परिरहेको, किनकि अहिले भनेको एकदम खतरा सिजन, खतरा समय छ होइन। तर पोखरामा चाहिँ एकदम टु मच के, म काठमाडौँबाट पोखरा आउने बेला बसमा आउने बेला काठमाडौँमा एक थोपा पानी परेको थिएन, तर पोखरामा चाहिँ पुरै चिसो के भिजिसकेको रहेछ कि सबै त्यस्तो भइसकेको रहेछ होइन। सो त्यही हो गाइज। अनि मैले चाहिँ अब धेरै कुराहरू चाहिँ मैले खासै कोटाउन चाहिनँ होइन, मतलब हिजोको कुराहरू, अब हिजो अस्तिको कुराहरू, अब अहिले तपाईँहरूलाई थाहा छ त्यसो लक्ष्मीको स्थिति पनि कस्तो छ भनेर होइन। अब यो तिहारसम्म चाहिँ हामी एकदम शान्त तरिकाले बस्नेछौँ, किनकि तिहार भनेको एउटा वर्षमा आउने एकपटक चाडपर्व हो। त्यो टाइममा पनि हामीले यताको उताको टेन्सन लिएर प्रेसर लिएर चाहिँ त्यो हामीलाई नै तिहार एउटा खल्लो हुनेछ होइन। अनि इच्छा चाहिँ मेरो पछि लागे लागे गर्छ। सो त्यही हो गाइज। अनि त्यही भएर अब लक्ष्मीलाई चाहिँ सकेसम्म प्रेसर तनाव केही पनि नदिउँ भनेर चाहिँ यो टाइममा चाहिँ अहिले केही पनि बोलेको छैनौँ। तर अझै पनि अब उताबाट चाहिँ परिवारबाट चाहिँ खासै सम्पर्क त्यति छैन।
फोनहरू यताउति केही पनि गर्नुभएको छैन, अझै पनि छैन, अझै पनि वेटिङमा छु। अब एक दिन एक दिन फोन गरिसकेपछि अब फोन गरे ठिकै छ, फोन नगरे पनि ठिकै छ, एकचोटि राम्रोसँग बोलौँ, राम्रोसँग कुरा गरौँ भन्ने मेरो सोच थियो। अब त्यो पनि भएन भने चाहिँ अब सिधै अब मुद्दा नै लड्नुपर्छ, किनकि गाइज त्यस्तै यस्तै छ, अब परिस्थिति स्थिति त्यस्तै छ होइन। अब काठमाडौँ पछि प्लानिङ, ए तिहारपछि हाम्रो प्लानिङ पनि अलगै छ। त्यति बेला चाहिँ अब दाइ हामी सबैजना जान पनि सक्छौँ, अब लक्ष्मीलाई यहीँ राखेर पनि जान सक्छौँ, किनकि म र लक्ष्मी मात्रै गयो भने एकदम खतरा पनि छ होइन। हिजोको दिन त अब जे पनि गर्न सक्यो भने अब अहिलेको टाइम भनेको म अनि लक्ष्मी भनेको एउटा अब बाबुआमा हुँदैछौँ नि त, त्यो कारणले गर्दा हामीले अहिलेको टाइमभन्दा पनि भोलि हाम्रो बच्चाहरूलाई कसरी हेर्नुपर्छ, कसरी स्याहार्नुपर्छ, कसरी एउटा आफूले आफ्नो बुवाले जस्तो दिए हामीले त्यसरी दिन सक्छौँ कि सक्दैनौँ होइन। हाम्रो बुवाले कस्तो राम्रो गरेर नराम्रो गरे त्यसलाई हामीले छुट्याउन सक्छौँ कि सक्दैनौँ, हामी त्योतिर सोच्नुपर्छ। त्यही भएर अहिले दुनियाँभरको त्यो टेन्सनहरू, त्यो धेरै पीडाहरू हामी त्यति साह्रो दिन खोज्दैनौँ। सो त्यही हो गाइज, अनि आजको लागि चाहिँ यति नै छ। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, साथै माया पनि गरिदिनु होला। Please do not forget to like, subscribe and share our channel. Bye bye, नमस्ते, जय नेपाल है त।